भारतमा अंग्रेज शासन रहेकै बेला नेपालले सन् 1920मा महाकाली नदीमा बाँध बनाउनको लागि आवश्यक 4000 एकड नेपाली भूमि प्रयोग गर्न भारतलाई दिएको थियो। त्यसबापत नेपालले वर्षा मौसममा 460 देखि अधिकतम 1000 क्युसेक र हिउँदमा 150 क्युसेक सिँचाइका लागि पानी पाउने सहमति बनेको त्यतिखेरका दस्तावेजहरूले देखाउँछ। त्यस बेलाको सहमति अनुसार नेपालले भारतको लखनऊ फैजाबाद डिभिजन अन्तर्गत खिरी, बहराइच र गोण्डा जिल्लाबाट सट्टा भर्नाको जग्गा पाएको बताइन्छ। उक्त कुरा सन् 1924मा नेपाल र भारतबीच नयाँ सीमा स्तम्भ कायम भएको र सन् 1935मा नेपाल र भारतबाट प्रमाणित भएको नक्साबाट सो कुरा पुष्टि हुने इतिहासकारहरूको मत छ। दुई देशबीच भएको उक्त सम्झौता अनुसार नै भारतले महाकाली नदीमा शारदा बाँध निर्माण गर्न थाल्यो। सन् 1928मा सो बाँध निर्माण भइसकेपछि भारतले त्यसको पानी उपयोग गर्न थाल्यो। महाकालीको पानी सम्बन्धी नेपाल र भारतबीच भएको त्यो सम्झौता नै पहिलो सम्झौता भएको कतिपयको मत छ। भारतमा अंग्रेज र नेपालमा राणा शासन हुँदाका बखत कञ्चनपुर जिल्लाको गड्डाचौकी र भारतको चम्पावत जिल्लाको बनबासा बीच परियोजना कार्यान्वयन गर्ने शर्तमा भएको सो सम्झौता 75 वर्षसम्मका लागि वैध थियो। सम्झौता सकिने अवस्था भएपछि भारतले कञ्चनपुर जिल्लाको उत्तर पश्चिम क्षेत्रको महाकाली नदीको टनकपुर भन्ने स्थानमा अर्थात् शारदा बाँधभन्दा माथिल्लो भूमिमा टनकपुर बाँध योजना अघि सार्यो। भारतले टनकपुरदेखि ठूलो सिँचाइ निर्माण गर्न थाल्यो। त्यसको बारेमा भारतले नेपाललाई सुरुमा केही पनि जानकारी दिएन। भारतले विद्युत उत्पादन गर्ने उद्देश्यले टनकपुर बाँधको सर्वे सुरु गरेपछि मात्र नेपालले उक्त कुरा थाहा पायो। सन् 1920मा एउटा प्रयोजनका लागि भारतलाई दिएको भूमि उसले अर्कै प्रयोजनका लागि उपयोग गर्यो। आजको श्रृङ्खलामा हामी यही विषयमा चर्चा गर्नेछौँ। भारतले टनकपुरमा बाँध बनाइरहँदा नेपालमा पञ्चायती रजगज थियो। सन् 1984को सेप्टेम्बर 19 र 20मा भएको सचिव स्तरीय वार्तामा नेपालले टनकपुर बाँधबारे भारतीय पक्षसँग कुरा उठाए पनि कुनै कूटनीतिक तरिकाले यसलाई समाधान गर्न पञ्चायत पूर्णतः असफल भयो। भारतले सो टनकपुर बाँध आफूहरूले भारतीय भूमिमै निर्माण गर्ने योजना बनाएकोले त्यसबारे नेपालसँग छलफल गर्नु नपर्ने दावी गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले आफ्नो पुस्तक International Watercourse Law and Perspective on Nepal India कोअपरेसनमा उल्लेख गरेका छन्। भारतले उक्त क्षेत्रमा बाँध निर्माण कार्य अगाडि बढाएपछि नेपाली भूभाग डुबानमा पर्न थाल्यो। तत्कालीन पञ्चायती सरकारले भारतलाई निर्माण कार्य रोक्न अनुरोध गरे पनि भारतले आफ्नै भूमिमा निर्माण कार्य अगाडि बढाइरहेको भन्दै नेपालको अनुरोध सोझै खारेज गरिदियो। भारतले सीमा नदीमा नेपालको सहमति बिना एकलौटी रूपमा टनकपुर बाँधको निर्माण गरेर एउटा छिमेकीमाथि हेपाहा प्रवृत्ति मात्र देखाएको थिएन, अन्तर्राष्ट्रिय कानुन समेत उल्लङ्घन गरेको थियो। टनकपुर बाँधको पूर्वी किनारा नेपालको भूभागमा पर्ने हुनाले सो बाँध सञ्चालनमा ल्याउनका लागि 577 मिटर लामो बाँध बनाउन नेपालको 2.9 हेक्टर भूमि आवश्यक पर्दथ्यो। नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भए पश्चात नेपाली कङ्ग्रेसको नेतृत्वमा अन्तरिम सरकार बन्यो। कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारका पालादेखि नै भारतले आफूले पहिले नै निर्माण गरिसकेको बाँधबारे सम्झौता गर्न दबाब दिन सुरु गर्यो। 1991 डिसेम्बर 4-5 अर्थात् 2048 मङ्सिर 18-19मा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारतको पहिलो राजकीय भ्रमणमा निस्किए। सो भ्रमणका क्रममा उनले टनकपुर सम्झौता गरी बाँधको पूर्वी एफ्लक्स बन्ड निर्माणका लागि 577 मिटर नेपाली भूमि भारतलाई उपलब्ध गराए। अर्थात् डिसेम्बर 15, 1991देखि लागू हुने गरी थप 100 वर्षको लागि भारतलाई टनकपुर जिल्ला लगाइदिने सम्झौतामा हस्ताक्षर गरेर सही छाप ठोकिदिए। तर स्वदेश फर्केपछि प्रधानमन्त्री कोइरालाले टनकपुरमा सम्झौता नभई समझदारी मात्रै गरेको जवाफ दिई आफूले गरेको सम्झौता गुपचुप राख्ने प्रयास गरे।
उनले नेपाली जनता समक्ष झुट बोले। नेपालको 2.9 हेक्टर जमिन र सीमा नदी भारतलाई बुझाएका गिरिजाप्रसादले किन झुट बोले भन्ने तपाईलाई लाग्न सक्छ। यसको उत्तर हो नेपाली कंग्रेसको भारतपरस्त नीति। स्थापना कालदेखि नै नेपाली कंग्रेस भारतीय संस्थापन पक्षसँग, विशेष गरी भारतीय कंग्रेससँग निकै नजिक थियो। यही मित्रताको गुण गिरिजाप्रसादले टनकपुर भारतलाई उपहार दिएर तिर्ने सोचेका थिए सायद। यो सुइको पाएपछि राजनीतिक वृत्तमा प्रधानमन्त्री कोइरालाले भारतसँग गरेको सन्धि, सम्झौता, सहमति वा समझदारी के हो भनेर प्रश्न उठ्यो। तर सरकारले औपचारिक रूपमा केही बोलेन। 27 मङ्सिरमा जलस्रोत मन्त्रालयका प्रवक्ताले टनकपुरमा भारतले करिब 3 हेक्टर नेपाली भूमि प्रयोग गर्न पाउने बताएको समाचार गोरखापत्रमा छापियो। यसपछि राजनीतिक वृत्तमा हलचल मचियो। त्यसपछि टनकपुर सम्झौता विरुद्ध सडक र सदन दुवैमा आन्दोलन चर्कियो। कोइरालाले भारतसँग गरेको हस्ताक्षर सम्झौता कि समझदारी भन्ने विवाद भएपछि सरकारले टनकपुरको अध्ययनका लागि लोकराज बरालको संयोजकत्वमा मूल्याङ्कन सुझाव समिति गठन गर्यो। बराल नेतृत्वको समितिले टनकपुरमा नेपाललाई व्यापक, गम्भीर र दीर्घकालीन असर नपर्ने भनेर नेपालको सार्वभौमिकतामा आँच आउने गरी गलत प्रतिवेदन बुझायो। सन्धि वा सम्झौता मान्न नपर्ने र समझदारी मान्दा हुने राय दियो, जुन पछि अदालतले सिद्ध गरिदियो। सरकारले मौनता साधेपछि अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा 2 पौषमा रिट हाले। न्यौपानेले रिटमा नेपालको संविधान अनुसार सन्धि सम्झौता सदनबाट अनुमोदन हुनुपर्ने र कोइरालाले भारत भ्रमणका क्रममा गरेको सबै सन्धि सम्झौता हेर्न पाऊँ भन्ने माग गर्दै यो सम्झौता सन्धि सदनबाट अनुमोदन नभएसम्म कार्यान्वयन नगराउन अन्तरिम आदेशको पनि माग दाबी लिए। सर्वोच्चले 28 पुसमा सरकारका नाममा कारण देखाउ आदेश जारी गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दियो। सरकारको लिखित जवाफ नआउँदै संसदको हिउँदे अधिवेशन सुरु हुन साथै टनकपुर प्रकरण संसदमा छिर्यो र रडाको सुरु भयो। भारतसँग टनकपुरको विषयमा सन्धि नभई सामान्य समझदारी मात्र गरेको हो भनेर सरकारले संसदलाई जानकारी गरायो, अझ भनौँ ढाड्ने काम गर्यो। यता विपक्षी राजनैतिक दलहरूले भने सम्झौताका सबै कागजात संसदमा पेश गर्न माग गरे, तर सरकारले प्रतिपक्ष दलको कुरा सुनेन। त्यसपछि 16 फागुनमा तत्कालीन वामपन्थी दलहरू नेकपा एमाले, संयुक्त जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले संविधान बेच्न पाइँदैन, देश बेच्न पाइँदैन भन्दै संसदभित्र लगातार 8 घण्टा नाराबाजी सहित अवरोध गरे। संसदमा मात्र होइन, सडकमा पनि कोइराला सरकार विरुद्ध नाराबाजी चल्यो। चौतर्फी विरोधपछि सरकारको आग्रहमा संसदले टनकपुर प्रकरणबारे अध्ययन गर्न 30 फागुनमा कंग्रेस नेता महन्त ठाकुरको नेतृत्वमा 19 सदस्यीय विशेष समिति बनायो। चौतर्फी दबाव पश्चात सम्झौता भएको 3 महिनापछि मात्र सरकारले सम्झौताका दस्तावेजहरू सार्वजनिक गर्यो। 9 असोज 2049मा बहस सकिएपछि सर्वोच्चले 18 कार्तिकमा निर्णय सुनाउने मिति तोकेको थियो। तर त्यही बीचमा भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव नेपाल ओर्लिए। राव 3 कार्तिक 2049मा 3 दिने नेपाल भ्रमणमा आएका थिए। राव भ्रमणका क्रममा जारी रहेको संयुक्त प्रेस विज्ञप्तिमा टनकपुरको कुरा राखिन्छ। त्यसपछि सर्वोच्चको मुद्दाले नाटकीय मोड लिन्छ। संयुक्त विज्ञप्तिमा टनकपुर विवादबारे स्पष्टीकरण गर्ने किसिमका कुरा परेको भन्दै सर्वोच्चले विज्ञप्तिलाई न्यायिक जानकारीमा लियो र पुनः एकपटक बहस गर्नुपर्ने आदेश दियो। अर्थात् एकपल्ट अन्तिम बहस सकेर अन्तिम निर्णय सुनाउने मिति तोकेर पनि सर्वोच्च अदालतले फेरि एकपल्ट बहस गराउने आदेश दियो। 20 मङ्सिर 2049मा विशेष इजलासले टनकपुर सम्झौता सन्धि भएको र संसदको 2/3 बहुमतबाट पास गरेपछि मात्र लागू गर्ने पर्ने आदेश दियो। 5 सदस्यीय विशेष इजलासका एकजना न्यायाधीश त्रिलोक प्रताप राणाले भने फरक राय लेखेका थिए। अदालतको यो फैसलासँगै राजनैतिक रङ्गमञ्च तरङ्गित भयो। आफूले सन्धि नभई सम्झौता मात्र गरेको भन्ने गिरिजाप्रसाद कोइरालाको पनि बोली बन्द भयो। यो आदेशको पूर्ण पाठ विवादबारे थप व्याख्या गर्ने इजलासले भनेको थियो। तर यति महत्त्वपूर्ण मुद्दाको पूर्ण पाठ सो आदेश आएको 32 वर्षसम्म अर्थात् आजसम्म पनि आएको छैन। टनकपुर मुद्दाको सुनवाई गरेका न्यायाधीशमध्ये हाल ओम भक्त श्रेष्ठ मात्र जीवित छन्।
तर उनको पनि स्मरण शक्ति कमजोर हुँदै गइरहेको छ। अब यस मुद्दाको पूर्णपाठ आउने सम्भावना लगभग शून्य बराबर छ। न्यायिक निष्पक्ष र स्वतन्त्र न्यायिक निकायको रूपमा चिनिएको न्यायपालिका र सबैभन्दा माथिल्लो तहको सर्वोच्च अदालतले हालसम्म पनि किन पूर्णपाठ सार्वजनिक गरेन? भारतीय शासक वा सत्ताधारी पार्टीको प्रतिछायाले अदालतमा पनि काम गरेको त होइन? तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोला। यता भारतले भने धमाधम निर्माण कार्य अगाडि बढायो र अप्रिल 1993बाट टनकपुर बाँधलाई सञ्चालनमा ल्यायो। सर्वोच्च अदालतको फैसला अनुसार 2047को संविधानको धारा 126 अनुसार टनकपुर सम्झौताले संसदको 2/3 बहुमतबाट पारित भए मात्रै वैधता पाउने अवस्था आइलागेको थियो। त्यसपछि टनकपुर सम्झौतालाई संसदको साधारण बहुमतबाट पारित गराउने खेल भएको थियो। तर टनकपुर सम्झौता विरुद्ध प्रतिपक्ष नेकपा एमाले लगायतका दलहरूले आन्दोलन चर्काए। टनकपुर सन्धिको विरोधमा महाकाली साझा हो, हामी पनि आधा आधा हो भन्ने नारासहित एमाले लगायतका तत्कालीन वामपन्थी एवं कम्युनिस्ट पार्टीहरूले सदन र सडकमा सङ्घर्ष चर्काए। प्रधानमन्त्री कोइरालाले टनकपुर सम्झौता संसदको साधारण बहुमतबाट पारित गराउने प्रयास गरेका थिए। त्यसका लागि नेपाल सन्धि ऐन 2047लाई संशोधन गर्ने प्रधानमन्त्री कोइरालाको प्रयास नेकपा एमाले र संयुक्त जनमोर्चाको विरोधका कारण असफल बनेको थियो। गणेशमान सिंहले टनकपुरमा साधारण बहुमतको कुरा मृत्युपत्रमा हस्ताक्षर गर्नु हो भनेर पार्टी सभापति कृष्णप्रसाद भट्टराईका नाममा पत्र लेखेपछि कोइराला सरकार अप्ठ्यारोमा परेको थियो। यसैबीच नेपाली कङ्ग्रेसका 36 जना सांसदले विद्रोह गरेपछि सरकारको नीति तथा कार्यक्रम पारित भएन। टनकपुर विवाद संसदमा छलफलकै चरणमा रहेको बेला सरकारले टनकपुर मामिलालाई संसदबाट अनुमोदन गर्न नसक्ने अवस्था बनेपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे मध्यावधि निर्वाचनको घोषणा गरे। विक्रम सम्वत 2051 सालमा भएको उक्त निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन् र मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमाले अल्पमतको सरकार बनायो। उक्त सरकार बनेपछि तत्कालीन परराष्ट्र तथा रक्षा मन्त्री माधव कुमार नेपालको भारत भ्रमणका बेला टनकपुर मात्र नभई महाकालीको एकीकृत प्याकेजबारे नै छलफल भयो र अन्तत शेरबहादुर देउवाको पालामा अन्तर्राष्ट्रिय कानुनको प्रतिकूल र छिमेकीको सामान्य मर्यादा समेत नराखी भारतले निर्माण गरेको टनकपुर बाँधलाई कानुनी हैसियत प्रदान गर्ने गरी एमाले र कङ्ग्रेसको प्रत्यक्ष संलग्नतामा 4 असोज 2053मा महाकाली सन्धि संसदबाट मध्यराती पारित गरियो। टनकपुर सन्धिको विरोधमा महाकाली साझा हो, पानी आधा आधा हो भन्ने नारा लगाउँदै चुनाव जितेर आएका एमालेका सांसदले समेत मध्यरातमा सो सन्धिको पक्षमा भोट हाले। महाकाली सन्धि के हो, सो सन्धिको पक्ष विपक्षमा के कस्ता राजनैतिक काम भए, यसलाई पारित गराउन शक्ति केन्द्रहरूको के कस्तो भूमिका रह्यो, महाकाली सन्धि किन असमानतामा आधारित छ र सन्धिले नेपालको सार्वभौमिकतालाई कसरी हानि पुर्याएको छ भन्ने विषयमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।